होन्डा SP 125 2026, लामो समयसम्म चल्ने इन्जिन, 125 सिसीकै सेगमेन्टमा र बजेटमा हेर्दै हुन्छ नि, भिडियो पुरै हेर्नुहोस्। आज म होन्डाको SP 125 2026मा पाउने मोडलको डिटेल्समै रिभ्यू लिएर आएको छु। यो बाइकमा के कस्तो इन्जिन पाउनुहुन्छ, माइलेज कति दिन्छ, पावर कति प्रड्युस गर्छ, यसमा चाहिँ अहिलेको ट्रेन्डिङ फिचर्सहरू के के पाउनुहुन्छ, सबैको बारेमा हजुरलाई डिटेल्समै जानकारी दिनेछु। 125 सिसीको सेगमेन्टमा एउटा राम्रो स्मुथ, रिफाइन र लामो समयसम्म चल्ने टाइपको इन्जिन हेर्दै हुन्छ भने होन्डा SP 125 लिन सक्नुहुन्छ। होन्डा चाहिँ मेन फेमस हुनु भनेको इन्जिन नै हो। होन्डाको इन्जिनमा चाहिँ खासै धेरै पावर फिगर पाउनुहुन्न, धेरै फिचर्सहरू पाउनुहुन्न, बट इन्जिन जुन छ सेगमेन्टमा चाहिँ एकदमै धेरै स्मुथ हुन्छ, एकदमै धेरै रिफाइन हुन्छ र माइलेज पनि एकुरेट हुन्छ र साथै यसको जुन साउन्ड हुन्छ यो पनि राम्रो हुन्छ, जसले गर्दाखेरि होन्डाको बाइक एकदमै धेरै पपुलर हुन्छ र एकदमै धेरै चलेको छ Honda Shine 125, Honda SP 125। So यसमा चाहिँ इन्जिन एकदमै राम्रो पाउनुहुन्छ। धेरै माइलेज चाहिरहेको छ भने, एकुरेट माइलेज चाहिरहेको छ भने SP 125को माइलेज चाहिँ भनौँ न एकुरेट नै छ। र यसमा इन्जिन पनि 123.98 सिसीको पाउनुहुन्छ, single cylinder four stroke two valve BS6 fuel inject engine पाउनुहुन्छ। यो चाहिँ OBD2 compliant engine हो र पावर फिगर पनि यसमा राम्रो पाउनुहुन्छ। यसले चाहिँ 10.8 पिएसको पावर प्रड्युस गर्छ 7500 आरपिएममा र 10.9 एनएमको टर्क जेनेरेट गर्छ, अलमोस्ट 11 नै भन्नु पर्यो, के अरे 6000 आरपिएममा, जुन कि पावर फिगर राम्रो छ। 125 सिसीको अनुसारले हेर्नु पर्यो भने एकदमै धेरै पनि छैन र थोरै पनि छैन। नर्मली 125 सिसीको सेगमेन्टमा अरू पनि बाइकहरू छ जसमा कि लगभग 10 पिएसको पावर पाउनुहुन्छ भने 10 एनएमको टर्क जेनेरेट गर्छ, जुन कि त्यो चाहिँ आइडियल हो। बट यसमा पावर फिगर राम्रो पाउनुहुन्छ र साथै मेन चाहिँ इन्जिन हो, स्मुथनेस, रिफाइनमेन्ट यसमा चाहिँ अरू बाइकभन्दा बेटर पाउनुहुन्छ। सो यो बाइक कुदाउन चाहिँ एकदमै मजा आउँछ। इन्जिनमा चाहिँ भाइब्रेसन पनि पाउनुहुन्न र साथै इरिटेटेड साउन्ड पनि आउँदैन, जुन कि इन्जिन एकदमै राम्रो छ। इन्जिनको रिफाइनमेन्ट बेटर भएपछि माइलेज चाहिँ अटोमेटिक बेटर पाइ नै हाल्नुहुन्छ। यसबाट चाहिँ कम्पनी क्लेम अनुसार 65सम्मको माइलेज पाउनुहुन्छ। यस बाइकबाट चाहिँ 60-65 मजाले पाउनुहुन्छ, बट हजुरको राइडिङ स्टाइल राम्रो छ भने 65 प्लस पनि पाउन सक्नुहुन्छ, जुन कि माइलेज चाहिँ यसबाट राम्रो निक्लेर आउँछ। यदि तपाईँहरू होन्डा SP 125 कुदाउनु भएको छ या कुदाइरहनु भएको छ भने तपाईँहरूको बाइकले चाहिँ माइलेज कति दिन्छ कमेन्टमा चाहिँ मेन्सन गर्नुहोस् होला। र यो बाइकको दोस्रो मनपर्ने कुरा के हो भने यसको डिजाइन हेर्न सक्नुहुन्छ। यो बाइकलाई चाहिँ अलिकति बुढापाकाले पनि मजाले कम्फर्टेबली तरिकाले कुदाउन सक्छ र प्लस हामी जस्तो यङ्गेस्टले पनि यसो कलेजहरूको लागि या डेली युजको लागि यो बाइक लिन चाह्यो भने यो बाइक मजाले लिन सक्छ, किनभने यसको जुन लुक छ, डिजाइन छ, हुन त बेसिक डेली कम्युटर टाइपकै छ, बट यसमा चाहिँ हल्का स्पोर्टी टाइपको डिजाइन पाउनुहुन्छ। ट्याङ्कमा जुन यो काउलहरू हेर्न सक्नुहुन्छ, यसले गर्दाखेरि अलिकति बाइकको जुन लुक छ यसलाई इन्हान्स गर्छ, जसले गर्दाखेरि हामी जस्तो अलिकति यङ्गेस्ट मान्छेले पनि यो बाइकलाई चाहिँ मन पराउँछ। सो यो बाइक सबभन्दा बढी सेल हुने दोस्रो फ्याक्टर चाहिँ यसको डिजाइन पनि हो, जुन कि हेर्नमा एकदमै राम्रो लाग्छ र 125 सिसी जस्तो चाहिँ लाग्दैन। र साइड इन्डिकेटर हेलोजनमा भए तापनि यसमा जुन मेन हेडलाइट छ यो चाहिँ एलइडीमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ एकदमै राम्रो लागिरहेछ फ्रन्टबाट हेर्नमा। र यसमा राम्रो के छ भने यसमा चाहिँ स्प्लिटमा के अरे एलइडी लाइट पाउनुहुन्छ, जुन कि लो बिम हाई बिम दुइटै बेग्ला बेग्लै छ। प्लस डिजाइन पनि अलिकति राम्रो छ, स्पोर्टी फिल दिन्छ, जुन कि फ्रन्टको लुक्स चाहिँ अलिकति राम्रो लागिरहेछ फ्रन्टबाट हेर्नमा। र फ्रन्टमा चाहिँ 31 एमएमको टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, दुईतिर रिफ्लेक्टर पनि पाउनुहुन्छ र यसमा चाहिँ ग्लोसी ब्लूमा चाहिँ मडगार्ड पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै साइनिङ गरिरहेछ, हेर्नमा राम्रो लागिरहेछ। र यसमा चाहिँ 240 एमएमको डिस्क पाउनुहुन्छ, यो चाहिँ नर्मल डिस्क हो र साथै यसमा चाहिँ कुनै पनि अहिले एबिएस पाउनुहुन्न। र यसमा चाहिँ 80/100 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, 18 इन्चेसको एलोय व्हील पाउनुहुन्छ र ट्याङ्क काउलमा चाहिँ होन्डाको ब्रान्डिङ पाउनुहुन्छ, साथै यहाँ ट्रिपल टोनमा ग्राफिक पनि पाउनुहुन्छ। फ्युल ट्याङ्कमा पनि युनिक डिजाइनमा ग्राफिक पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। ग्लोसी फिनिसिङमा भएकोले गर्दाखेरि चाहिँ हेर्नमा युनिक लागिरहेछ र यसमा चाहिँ प्रोपर मेटलको फ्युल ट्याङ्क पाउनुहुन्छ। यसमा चाहिँ 11.2 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ र यसमा चाहिँ E20को ब्याजिङ पनि पाउनुहुन्छ, भनेपछि यो चाहिँ E20 supported engine रहेको छ। रियरमा चाहिँ स्प्रिङ लोडेड सस्पेन्सन सेटअप पाउनुहुन्छ, जुन कि यो चाहिँ मल्टिपल एडजस्टेबल सँगै आउँछ। आफ्नो राइडिङ अनुसारले यसलाई सफ्ट या हार्ड गर्न सक्नुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र रियरमा चाहिँ के अरे 100/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, 130 एमएमको ड्रम ब्रेक पाउनुहुन्छ। टायर सेटअप अलिकति वाइड भएको भए बेटर हुन्थ्यो, किनभने अहिले चाहिँ NS 125 या एक्सट्रिम 125मा चाहिँ के अरे 120 सेक्सनको आउन थालेको छ, जुन कि यसमा चाहिँ 100/80 सेक्सनको मात्र पाउनुहुन्छ, जुन कि रियरमा चाहिँ हल्का वाइड दिनुपर्ने थियो। रियरमा चाहिँ सिङ्गल ब्ल्याकमा ग्राभल्स पाउनुहुन्छ र यसमा चाहिँ हेलोजन टेल लाइट पाउनुहुन्छ। यसमा चाहिँ के अरे नम्बर प्लेटको लाइट पनि पाउनुहुन्छ। साइड इन्डिकेटर पनि हेलोजनमै पाउनुहुन्छ। टेल लाइट पनि एलइडीमा दिएको भए चाहिँ बेटर हुन्थ्यो। र अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ नेगेटिभ र पोजिटिभ दुइटै पाउनुहुन्छ। यसमा राम्रो कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ गियर इन्डिकेटर पोजिसन पाउनुहुन्छ, जुन कि चाहिँ ठुलो कुरो हो, किनभने अहिले जुन बजाजको पल्सर 150 लन्च भएको छ, त्यसमा चाहिँ गियर इन्डिकेटर पोजिसन चाहिँ पाउनुहुन्न। सो यसमा चाहिँ पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। बट यसमा नराम्रो कुरो के छ भने यसमा चाहिँ कनेक्टिभिटी फिचर्स पाउनुहुन्न, जुन कि अहिले चाहिँ प्रायः सबै बाइकहरूमै ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ। एनएस 125मा त झन् के अरे turn by turn GPS navigation system पनि पाउनुहुन्छ। सो यसमा चाहिँ कनेक्टिभिटी फिचर्स पाउनुहुन्न, बट अरू बेसिक युज हुने फिचर्स सबै पाउनुहुन्छ, जस्तो कि distance to empty, real time mileage, trip A, trip B, यो सबै पाउनुहुन्छ। डिजिटलमा फ्युल गेज पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। आफूलाई काम लाग्ने सबै फिचर्सहरू छ, बट यसमा यसो कनेक्टिभिटी फिचर्स युज गर्नु पर्यो भने चाहिँ त्यो अप्सन चाहिँ यसमा पाउनुहुन्न। अरू सबै इन्डिकेटर पाउनुहुन्छ। चेक इन्जिन भइहाल्यो, लो फ्युल वार्निङ भइहाल्यो, साइड इन्डिकेटर भइहाल्यो, लो बिम हाई बिम भइहाल्यो, साइड स्ट्यान्डको इन्डिकेटर भइहाल्यो, यो सबै यसमा पाउनुहुन्छ। बट यसमा चाहिँ कनेक्टिभिटी फिचर्स चाहिँ पाउनुहुन्न, जुन कि यसमा चाहिँ हुन त बेसिक खाले इन्स्ट्रुमेन्ट क्लस्टर नै पाउनुहुन्छ। फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर भए तापनि यसमा चाहिँ बेसिक खाले पाउनुहुन्छ। र यसमा चाहिँ 5 स्पिडको गियर बक्स पाउनुहुन्छ। कम्युटर बाइकमा चाहिँ प्रायः 4 स्पिडकै गियर बक्स पाउनुहुन्छ, बट यसमा चाहिँ 5 छ, जुन कि राम्रो हो। र यसमा चाहिँ साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुइटै पाउनुहुन्छ। र यसमा चाहिँ side stand cut off sensor पनि पाउनुहुन्छ, जुन कि यो फिचर्स एकदमै राम्रो छ। स्ट्यान्डमा बाइक भएको बेला बाइक गुड्दैन, गियर लाउन बित्तिकै बाइक चाहिँ अटोमेटिक बन्द हुन्छ, जुन कि यो चाहिँ राम्रो फिचर्स छ। यसमा चाहिँ सिङ्गल सिट पाउनुहुन्छ। सिटको क्वालिटी एकदमै राम्रो छ र यो चाहिँ फ्यामिली ओरिएन्ट बाइक हो, जुन कि डेली कम्युटरको लागि नै डिजाइन गरेको छ, जुन कि यसमा चाहिँ लामो सिट पाउनुहुन्छ। सिटको क्वालिटी चाहिँ राम्रो छ। र अब बेसिक फिचर्सको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 790 एमएमको सिटको हाइट पाउनुहुन्छ। नर्मली 5 फिट 3 इन्ची, 5 फिट 4 इन्ची हाइट भएको मान्छेले पनि यो बाइकलाई मजाले राइड गर्न सक्छ, जुन कि सिटको हाइट आइडियल हो। र यसमा चाहिँ 160 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि 165 एमएम आइडियल हो। बट 160 पनि खासै धेरै फरक पर्दैन, यसो क्याजुअल अफरोडिङ गर्न सक्नुहुन्छ, तलबाट ठोकिने चाहिँ डर हुँदैन। टप स्पिडको कुरो गर्नु पर्दाखेरि हुन त कम्पनी 93 किलोमिटर पर आवरको क्लेम गर्छ, बट यस बाइकबाट चाहिँ लगभग 100सम्मको जान सक्नुहुन्छ, किनभने एरोडाइनामिक डिजाइन चाहिँ यसमा राम्रो पाउनुहुन्छ। सो इन्जिन पनि राम्रो छ, पावर फिगर पनि राम्रो छ, 100सम्म चाहिँ मजाले जान सक्नुहुन्छ। वेटको कुरो गर्नु पर्दाखेरि एसपी 125 चाहिँ 125 सिसीको सेगमेन्टमा एकदमै लाइट वेट रहेको छ। यसमा चाहिँ दुईटा भेरिएन्ट पाउनुहुन्छ। यो चाहिँ डिस्क खाले टप मोडल हो। यसको कर्ब वेट चाहिँ 117 केजीको छ भने यसमा जुन ड्रम ब्रेक आउँछ, त्यसको कर्ब वेट चाहिँ 116 केजीको छ, जुन कि पावर टु वेट रेसियो पनि राम्रो पाउनुहुन्छ। र इन्जिन स्मुथ त छँदै नै छ, बट हल्का वेट के अरे कम भएको कारणले गर्दाखेरि पनि यसबाट चाहिँ माइलेज राम्रो पाउनुहुन्छ। अब प्राइसको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ दुईटा भेरिएन्ट पाउनुहुन्छ, डिस्क ब्रेक र ड्रम ब्रेक। यो चाहिँ टप मोडल हो। यसको प्राइस चाहिँ अहिले 3,04,900 जति रहेको छ। स्टार्टिङमा चाहिँ एकदमै कम प्राइसमा आएको थियो, बट यसको प्राइस अहिले बढेको छ, जुन कि यसको प्राइस अहिले 3,04,900 जति रहेको छ। र यसमा जुन ड्रम ब्रेक आउँछ, त्यसको प्राइस चाहिँ लगभग 2,95,900 जति रहेको छ, जुन कि खासै फिचर्समा चाहिँ धेरै फरक पर्दैन, कलर अप्सन र के अरे डिस्कमा मात्र फरक पर्छ, अरू खासै इन्जिन सेम नै पाउनुहुन्छ, इन्स्ट्रुमेन्ट क्लस्टर सेम नै पाउनुहुन्छ, लाइटिङ सेटअपहरू सबै सेम नै पाउनुहुन्छ। सो खासै धेरै फरक छैन, बट 3 लाखको छेउछाउमा एउटा राम्रो बेस्ट अप्सन पाउनुहुन्छ, जसलाई माइलेज राम्रो चाहिरहेको छ, स्मुथनेस रिफाइनमेन्ट राम्रो चाहिरहेको छ, धेरै इरिटेट हुन्छ भने इन्जिनको साउन्डबाट, सो तिनीहरूको लागि चाहिँ यो एसपी 125 एकदमै बेस्ट हो। र प्लस के छ भने यसमा जुन राइडिङ एक्सपिरियन्स पाउनुहुन्छ, यो पनि बेटर पाउनुहुन्छ। यसको जुन एरोडाइनामिक डिजाइन छ, यो पनि राम्रो पाउनुहुन्छ। साथै यसको जुन ह्यान्डल पोजिसन छ, हेर्न सक्नुहुन्छ, एकदमै अपराइट ह्यान्डल पोजिसन रहेको छ, जुन कि खासै निहुरिनु पर्दैन, जसले गर्दाखेरि चाहिँ घन्टौसम्म कुदाउँदाखेरि यस बाइकबाट चाहिँ त्यस्तो थकान फिल हुँदैन, जुन कि बाइक चाहिँ एकदमै राम्रो र कम्फर्टेबल रहेको छ। इन्जिन र माइलेज सँगसँगै हजुरको रिक्वायरमेन्ट चाहिँ कम्फर्टेबल राइडिङ एक्सपिरियन्स छ भने हजुरको लागि यो बाइक एकदमै पर्फेक्ट हुन्छ। यो बाइक कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो र यसको प्राइसिङ कस्तो लाग्यो, यो बाइकप्रति जे पनि हजुरको राय छ, प्लिज तल कमेन्टमा चाहिँ आफ्नो राय राख्नुहोस् होला। हस् त आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।